बिन्न लगामको घोडो जाँ पन जानो छ, उल्टो चली सुल्टो चली ठक्कर खानो छ। ड्राइभरका हात गाडी साउजी क्या जाणन्छ, जसोइ भण्यो गुरुजीले साउजीले माणन्छ। साउ दिन्छ गाडीको चाबी ड्राइभरका हात, ब्रेक फेल हुन्या बेला कैले दिन्छ साथ। बुद्धिको लगाम चाइन्या मनरूपी घोडाको, कैल क्या हो था हुनैन जीवनका मोडको। पुइमनका आँखा हुना 900 हजार, काँ डुलन्छ क्या धेकन्छ जगत बजार। ड्राइभर चलाउनो गाडी ह्यान्डिलका सार, बुद्धिका हातमा हुन्छ मनको कारोबार। मन बुद्धिले छाडिदिया पागल हुनो छ, छिनछिनमा हाँसिरहनो छिनछिनमा रुनो छ। ड्राइभर गतिलो नभ्या गाडी भिणा झड्ड्या, लगाम नभया घोडा चारैतिर लड्डा। देश चलाउन्या नेता हुन गाडीका ड्राइभर, सिधै ब्रेक फेल हुन्छ सत्तामा जाइबर। तरुनी काखैनी राखी गाडी चलाउना छन्, कै बेला ब कसो हुन्छ काँब ढलाउना छन्। ऐलसम्म नेता धेक्या सब इसाइ गतिका, सल्लाहकार राख्दा छन् बिगड्या मतिका। केही दिन अघि नेताजीले उत्पात मचायो, खैडामा झडेकी गाडी धोधनी बचायो। सँगै जान्थ्यो संविधान, सँगै जान्थ्यो सत्ता, पै लाउन्या थ्या दौरा सुरुवाल, पै खान्या थ्या भत्ता। जनता हुन् गाडीका साउजी, नेता हुन् ड्राइभर, गाडीको लै ख्याल अर रोडमा जाइबर। नहुना आरोप लाग्दा सत्ताका मातले, निकोइ मन पागल हुनो दुर्जनका साथले। यै मनलाई छाडिदिया लगाम नतान्या, विवेक नपुर्याइसक्या जाँ पन हो जान्या। मन रूपी घोडाकी निउति बुद्धिको लगाम, इसी गति होली भणी आगाइ राख्दु फाम। तन धुन सजिलो हुन्छ, मन धुन गाडो छ, मन शुद्ध नअरिसक्या तेर्छो लै ठाडो छ। मै जाणन्छु सबै भन्ना, जान्या थिन कोइन, शासन सत्ता चलाउनाकी ठट्टा मजाक हैन। लगाम हातले समाई सत्ता चलाउनु छ, इसै माटा इसै धरती सुन फलाउनु छ। हुक्काका मायाले कठै आउला बारम्बार, श्रोता संगी सञ्चालक सबलाई नमस्कार, श्रोता संगी सञ्चालक सबलाई नमस्कार। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार। अरे नमस्कार। यो ऐलकी नमस्कार मेरी थी, यहे पैलीकी नमस्कार वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीका रचनाकी थी। मनरूपी घोडाकी लेखा बुद्धि हो लगाम शीर्षकमी रचना लेखिराइथ्यो। सुन्दरपुर कञ्चनपुर अच्याल माल बसान, निनाली पिलकोट डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीलाई यो रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। आज लगै 8 बजीबर 40 मिनटसम्म देउडा साहित्यकार मित्रका गीत सुणाउला, रचना सुणाउला, सँगै बस्दिया। ठेउकेकी कहानी शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको एक रचना पुगिरैछ। सुर्नया गाउँपालिका 5, रामकी बराइल रौलेश्वर नौघर बैतडी बसान, शिक्षण पेशामी छन्, पढाउनाहन् वीरबहादुर चन्दजी। नै खान दिनै सुखा मुख, नै मुरकट्या मद्दै, फेरन्छै कुकुरकी जानी, नै घरो काम अद्दै। खानाकी निकनिकोइ चाइन्छ, तोइ चट्ट मुर्कट्या, भितर दानी नमानी खोजिल्या बुर्कट्या। नन्दिना जर्माउन जाणी भितर कुण्डाइन, बबालीको भारी लायै यै मेरा मुन्डाइन। नै त रेउड्या दानी मानी, नै छापरी आटो, मुइ आब कसेरी अरुँ गेदा पाल्ल्या बाटो। नै कान मुनडा राखी, नै हातका बाला, इन्डै रुना मरी झाउन यिनै लाग्या गाला। दिनभरि खेलन्छै पत्ती, बासा खान्छै ठेउका, हँसाइ सकी यै मुर्कट्या वरपर छेउका। ठेउका खाई कल मात्र अच्छै तल्ला मल्ला घर, नै मुर्कट्या लाज सरम, नै इज्जतै डर।
नै राखी देउरानी जेठानी नै गाउँका भाइ बिना, यै मेरा मुखले मात्र चुप्प लागिदिना। ओर्देश छन् परदेश छन् तेरा दामल जति, तुइ मुरकट्या घर घुकु सताइ हाले अति। नै अद्दै घरको काम नै अद्दै खेतपाती, नै अद्दै हुन्याको सँग गट्टाइ तेरा साथी। कैदिनै मरन्छै पख ठेउका खाना खानाइ, हुनौ भण्या ठेउका छाड नन्दी नाछ नानाइ। सम्झाया हान्ना कि आउँछै गट्टी तेरी बानी, कब तोलाई होस फिरली क्या फुटी यो चानी। नै गोठ बाकरा राख्दै नै खेतो बिउ राख्दै, नै पाल्या कुकुडा राख्दै नै भाँडा घिउ राख्दै। ओल्ल हेर पल्ल हेर हेरिहाल गाउँ गर्खा, सँगका साथीभाइ हेर के हाल छन् घरका। नै मुरकट्या तोलाई इख नै त तोलाई नाक, दुनियाँको हँसाउनो होइगी इज्जतको खाक। जोग्यानी भई बसौँ भण्या दुनियाँ गाल्देलो, पासो लगाई मरौँ भण्या गेदाको पाल्देलो। कुबाटा लाग्याका फल इसाइ छन् जन्जाल, आज लेख्या ठेउक्याका कुरा हुक्काकी सन्जाल। यी मेरा लेख्याका कुरा कसैले भोग्याको, फिरन्छ कि मति भनी हुक्कामी पोख्याको। फुचेरा पोइका जाल कोइ नारी पड्याकी, कठै दैन अभागीकी जिन्दगी खड्याकी। अमूल्य मान्सको चोला आँसुको ताल हुन्या, आफ्नाइ भाग्यलाई दोषी धेरै छन् रुन्या, आफ्नाइ भाग्यलाई दोषी धेरै छन् रुन्या। वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीको रचना थ्यो ठेउक्याकी कहानी शीर्षकमी। सुर्नया गाउँपालिका 5, रामकी बराइल, रौलेश्वर नौघर बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार शिक्षक वीरबहादुर चन्दजीलाई।
भाइन, गोराकीलाई एक धोती किन्लो भन्थ्यौ रे, मेरा बुढा त बनबासा नाका खुलेले किन्ला रे पखबन भन्नाहन्। कब्ब खुल्ले हो, बनबासा जना बिजाइ कुच्चा लै किन्नाइ छन्। तेरी मौकालाई ठस्का, नुन त बनबासा जना बिजाइ दुनियाँ नाङ्गी भोकिरहिरहेछ। मदन चोक जानी महेन्द्रनगरका न्यू भुवनेश्वरीमी गोरा तीजकी कति निकी निकी धोती आइरहेछन्। राती, गुलाबी, हरियी, निली, जसा खोज्यो उसा।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। यो व्यापारिक बडाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक दिलानन्द जोशी अठोलाजीको रचना छ। भीमदत्त नगरपालिका 16, बसन्तपुर, शान्तिटोल, कञ्चनपुर अच्याल माल बसाहन। लेकम मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो। नेताजी काम गर बलिया, लागि गया भारतका चोर चलिया शीर्षकमी। दुहु मारमा लेकम ब्यास चार किल्ला जिल्लाका, मान्स निका व्यवहारमाइ सबसित मिल्लाका। ऐतवाल बमबडु धामी ठगुन्ना जिल्लाका, माननीय दार्चुलाका गणतन्त्रसम्मका। नाइ धेकिने के सबुताइ दार्चुला नेतानकी, कति दुख छन् सिमानामाइ नाइ जाण्या जनतानकी। सदरमुकाम रोड नाइ पुगाया सिमाना टेकेर, खिस्का टन्छ महाजाली हमतिर हेरेर। तुइनफाली झोलुङ्गे पुल बनाउन्या करार, पुल नहाले बिदाबादी दुई तिहाई सरकार। ज्यान खाइदियो जयसिंहको तुइन त रन्या बेला, सीमा चौकी जाइलाई ताइलाई नेपालीको हेला। यैसित नेपालको सन्धि इसोइ गर्या हो कि, निकम्मा अपराधी रैछ कम्पनीको धोती। कचकच गर्याको गर्यै सिमाना बौडर, तुइन काटी ज्यान बगुन्या कैल दियो औडर। ब्रिटिशले लखेट्या बेला नेपाल धदुन्या, निर्दोषी जयसिंह धामी कालीमाई बगुन्या। अर्तीपूर्ति केइ नभ्याका सुण्या त मोदीजी, स्वतन्त्र संग्राम चल्यो उइ बेला गान्धीजी। आन्दोलनमा भाग लिया हो नेपालका बीपीजी, लाया गुण नसम्झन्या बुझ है कि अबुझी। मानव अधिकार संस्था काँ छ बस्याको आजभोलि, मुद्दा गर यैका नाउँमा हारजित ज्याब होली। चाइना अमेरिकाको ज्यान धोइ इस्या खानै त, सातो पुत्लो तेरो उड्डो के हुने हालत। पाक चाइना गोर्याका हात पड्या खानै खुदो, कभै नछुटन्या लाग्दो कोड हो कि लुतो। गलवानकी था छ कि नाइ मुक्काइ मुक्का गोद्या, धुलो माटो चटाइदिथ्यो अंग्रेजका बोद्या। रहडै भ्या गोली हान्नै शहीदका छातीमा, डर छे रुवा अपराधी रैछै बगाए कालीमा। कि खाइथ्यो ब तो बैरीको धामी सज्जनले, तुइन काटी खसाली दियै बैरी दुश्मनले। देशभक्ति कसैमा भया मौकामा जन चुक्या, न्यायोचित फैसला गर्या सुदोइ जन झुक्या। कालापानी लिम्पियाधुरा लिपुलेक कैको हो, कैलाशपति पशुपतिनाथ निसाफ घर जैको हो। उइको भया खायैको छ हमरो भ्या छाडी झाउ, जबरजस्ती गर्याबटी भागी झाउन पडी झाउ। नेपालका नेतानलाई आजि नाइ आए होस, काम कर्तव्य जोस जाँगर काँ हराइ हो होस। आफ्नोइ दुनो सोझ्याउना छौ नेताजी धिक्कार, सपूत जन्म्यैन नेता क्या पड्यो फिटकार, सपूत जन्म्यैन नेता क्या पड्यो फिटकार। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक दिलानन्द जोशी अठोलाजीको रचना थ्यो। बसन्तपुर शान्तिटोल कञ्चनपुर बठै लेखिराइथ्यो। लेकम मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो। बहुत बहुत धन्यवाद दिलानन्द जोशी अठोलाजीलाई। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीको एक रचना छ, सुदूरपश्चिम चाडपर्व मनैभरि गर्व शीर्षकमी शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बठै लेखिराइछ। रामकी बराइल बिष्ट पालीडोब सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो। सुदूरपश्चिम पुण्यभूमि सम्झना झलझली, देवी देउता मानव बस्ती वैकुण्ठकी थली। संस्कृतिको धरोहर पुर्खाको सम्पत्ति, दया धर्म परम्परा सपूत सन्तति। वर्ष दिनमाइ आउन्या हमरा चाडपर्व लाडी, जानकारी गरौनौ सबलाई एक पन नछाडी। वैशाख जेठका पर्व अषाढका पन, बाइगया था होला सबै सम्झी मनै मन। 78 साउनदेखि सुदूरका पर्व, गीतका माध्यम बठे लेखन्छु सहर्ष। साउन 5 पैठ पड्थी तुलसी बिउ रोप्ने, हरिशयनी एकादशी यिनै गीत घोक्ने। 9 पैठ व्यासको पूजा गुरु पूर्णिमा छ, 15 पैठ खिर खाने घर घर साँझ। 29 पैठ नागपञ्चमी दैला दैला फोटो, पूजा गद्दु एकचित्तले सफा पूजा कोठो। भदौका 1 पैठ पडी ओल्के जेठो त्यार, 2 पैठ एकदशी गौरा आपसमाइ प्यार। जनै पूर्णिमाको दिन 6 पैठको भयो, कोइ कोइ भन्ना रक्षाबन्धन ठुलो पन्यु छ यो। 11 पैठकी पडी बिरुडा पञ्चमी, 14 पैठ अठेवाली कृष्ण जन्माष्टमी। ऐल छ अनारी गौरा ज्योतिष भन्नान, कृष्ण पक्ष पड्डाखेरी नक्षत्र गन्नान। जन्माष्टमी दुर्वाष्टमी एकै दिन पडी, 22 पैठ कुशे औँसी हुन्छे घटी पडी। 23 पैठ मैला जाति दिन पड्यो दर खाने, 24 पैठ हरिताली आआफ्नो घर खाने। ऋषि पञ्चमीको दिन 6 पैठकी पडी, पहिलो दिन गणेश चौथी दिन पाला घडी। असौज 1 पैठ पडी विश्वकर्मा पूजा, बुढी पोल्या त्यार पन हाम्रो भेषभूषा। 4 पैठ सुरु भया श्राद्धका दिन, 20 पैठ औँसी पडी पितृ विसर्जन। घट स्थापना पडी 21 पैठकी, फूलपाती 26की पक्का लै रैछ कि। 27 अष्टमी पडी 29की दशैं, धन्य असोजको मैना त्यार झसैं मसैं। कात्तिक 17 पैठ नरक चतुर्दशी, 18की लक्ष्मी पूजा आफ्ना घरै बसी। 19की गोवर्धन, 20की भाइटिका, 29 तुलसी विवाह होइकन एक ढिका। मंसिर 17 पैठ बाला चतुर्दशी, विवाह पञ्चमी पडी मैसिरै 22की। पुसका 27 पैठ पृथ्वी जयन्ती, एकता दिवस पन भन्ना गद्दाखेरी गन्ती। माघ संक्रान्तिका दिन स्वस्थानीको यज्ञ, 16 पैठ शहीद दिवस पूरा हुन्या लक्ष्य। 23 पैठ सरस्वती पञ्चमी पडिगई, मठ मन्दिर विद्यालय पूजा हुन्छ निकै। फागुनका 4 पैठ स्वस्थानी समाप्ति, 7 पैठ प्रजातन्त्र, 17की शिवरात्रि। 24की नारी दिवस आज पूजा मात्रै, 26की होली सुरु माया प्रेम भातृ। चैतका 3 पैठ होली समाप्ति पहाड, 4की समाप्ति तराई सबैलाई बहाड। चैत्राष्टमी 26 पैठ रामनवमी कन, पडिगई 27 पैठ सम्झनु मनमन, पडिगई 27 पैठ सम्झनु मनमन। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले लेखिराइथ्यो सुदूरपश्चिमका चाडपर्व मनैभरि गर्व शीर्षकमी। रामकी बराइल बिष्ट पालीडोप सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो, अच्याल शुक्लाफाँटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बसान माल। खुबै रुबस रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। 2065 सालबठे सुरु भएको हो वीरबहादुर बिष्टजीको गीत लेख्दै यो क्रम हुक्का चिलिममी, त उज्याबठे अहिलेसम्म लगातार लेखेका लेखै छन्। उनले यही रचनाका सँगसँगै दशैंसम्मका यिन जतिलै पर्व छन् बीचमी पडेका, तन सबै पर्वका विषयमी 20-25 रचना बनाइबर त्यो मुठोइ पठाइरहेथ्यो। बहुत बहुत धन्यवाद छ। 11 पैठकी पडी बिरुडा पञ्चमी, 14 पैठ अन्ठेबाली कृष्ण जन्माष्टमी। सुदूरपश्चिमेलीको कुनको रे सबै ठुलो त्यार गोरा पर्व हो। त गोरा पर्व अब नजिकै नै लाग्या बेलामी कै दिन पडी कि पडी यैपाली उजाली अनारी कसी गोरा छ भणबर लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्टजीलाई। सदानन्द धाम राजपुरा पन्जाब बठे आचार्य शरदराज भट्टजीको एक रचना छ। शान्तिटोल चम्पापुर कञ्चनपुर माल बसाहन, भटना घोरसैनी पुर्चुणी बैतडीको जरमथलो। सच्चित आनन्द स्वरूप छ मेरा कान्हाको, विश्वोत्पत्ति पालन संहार गरन्या काम हो। आदि दैविक आदि भौतिक आध्यात्मिक तीन दुःख, कृष्णजीको नाम लिया मिल्या हमलाई सुख। इसा छन् सुखका खानी परमात्मा मेरा, विश्वास गरी भक्ति अर्या हद्या दुःख तमरा। इसा श्री कृष्णजीलाई कोटिश नमन, नाउँ लियेले दुःख मिटाउन्या और को छ भन न। तै तेरा मनको कुरा नभणी जाणिहाल्या, विश्वास गरी कर्म अर्या तसैले पालिहाल्या। कर्मलाई नै पूजा सोची विश्वास जन तोड, आफ्ना शौक पूरा गद्दाइ दोस्रा फिट जन तोड। इमानदारलाई निको मान्या श्री कृष्ण कान्हा, जाणी जाणी गल्ती गद्दे तम मन्दिर जन आ। पूजा गद्द खाली तम्रो पाखण्डको पुलो, यमराजलाई आज्ञा दिनु तयाँ राखौ चुलो। कर्मका फल खानु तमले तनै सुख दुःख, जाणी जाणी पाप गद्या जन धेकाया मुख। नजाणी गरेका पाप खातामाइ नाइ चड्डो, जाणी हाल्या पाप भणी त्यो अगाडि नगद्दो। नजाणी भयाका पाप है बचाउन्या मेरो बाचा, सुख दुःख पाप पुण्यले मिल्ल्या साँचो बाचा, सुख दुःख पाप पुण्यले मिल्ल्या साँचो बाचा। आचार्य शरदराज भट्टजीको रचना थ्यो, राजपुरा धाम पन्जाब बठे लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद आचार्य शरदराज भट्टजीलाई यो रचना कोसेलीकीलाई। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकीलाई न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4, बगरकोट, डडेलधुरा बठे लेखिराइछ। डडेलधुरा विशेष भणबर, डडेलधुरा विशेष कार्यक्रम हामीले केही दिन पहिले सुणाहाल्या हुनाले यो रचना बेली पुग्यो, त आजै सुणाइदेऊ। कभै तसो आजि मौका मिलेले डडेलधुरा विशेषमी लगै सुणाइदेऊला केही नाति।
मानसखण्ड सागर थ्यो पौराणिक काल, मन्दराञ्चल पर्वत ल्याया यै सागरै ताल। मनानी मन्दराञ्चलकी बासु नागै नेथी, छाँछाणन्ना देउता दानव जडीबुटी कोची। मन्दराञ्चल 1 योजन उच्चो रे चौडाइ, नाइसक्यो रोक्द पहाड सागरैनी ढलाइ। कर्णाली है काली कुमाउँ हिमाल पहाड माल, इतनो मानस खण्ड थ्यो सागरै ताल। पहाड ढली देव दानव शोकवान भया, म गद्दौ कल्याण भणी विष्णु जागी गया। कछुवाको रूप धारण भगवानले लियो, कर्णालीमा खुट्टा पुछड मुन्टो कुमाउँ पुग्यो। डडेलो डडेलधुरा तबै नाउँ रयो, होइबर कछुवा रूप मन्दराञ्चल उठायो। कथन पौराणिक कालै मौकाले खोल्या हुँ, जर्म्या थलो डडेलधुराइ विशेषता लेख्या हुँ। पूर्व सेती पश्चिम काली, उत्तर बैतडी, दक्षिण कञ्चनपुर, पड्डी तलहटी। महाभारत चुर्या बीच जोगबुढाकी माल, कालीतिर परशुराम, पूर्व आलिताल। धुन्दु लेक भाग्येश्वर घनघस्या बेताल, गैरी डोटी नाउँ चलेको असीम घटाल। गन्याप देउको बणालमा कति निको चलो, रूपाल जोगेनी भोसो तेस्रा वर्ष होलो। चिलिफीमा दुर्गा देवी उग्रतारा माता, पिलकोटामा डागेश्वरी जगन्नाथ देवा। कैलपाल नीलपाल भाइ सात पाल, सिराड पासो बगरकोट भाग्येश्वरै ताल। लाटो रे भूमिराज देउ सिद्ध रे समैजी, कति छन देउदेवता सबैका गौवाजी। खोला गाड नीलकट दानी रे मसानी, तैनात हुना आखडामा आफनी आफनी। धुन्दु रे चुर्याका बीच भितल्ली मधेस, घनघस्या धुन्दुका बीच बाँकी अवशेष। स्वाकोट खुनी कोटेली चिल्फी भुत्यौँ रे पिलकोट, उत्तर घनघस्या लेक यिन दक्षिण ठेक। गडपस्या जैसेरा रमाइल रोखला बणाल, भतगाँडा डोटी चुल्ल सिराड रूपाल। महाभारत उत्तरैन यिन सब पड्डान, गैरा लुलान ग्वान्नी दक्षिण पश्चिममा बोक्टा छन्। रडुवा है पर्छेटासम्म बीचको डडेलो, सदरमुकाम खलङ्गालाई है दुई धुरा जोडलो। डडेलो रे धुरा मिली भयो डडेलधुरा, प्राकृतिक हिसाबले हो कि नाउँ रयाको कुरा। घनघस्या महाभारत हुन दुयै धुरा, यै बाहेकका नाउँ रन्या औरलै हुन्न कुरा। राईबुणाली मालम टाँटर किर्मड्या छचोडा, हतर्क झुर्काली खुल्लेक ताइमणो जिलोडा। सुनेडा हरडी भलिया न्यालेक गोलाई, बीचै बीच यो डडेलो भयाको उचाइ। उत्तर पोखरा गाड दक्षिण बग्दी डोटी, ऐडुङ्गरा रजोडा भौतै वारी गाउँ डोटी। उत्तर रे दक्षिण दुईको लाकम रयो खान, ठिमोला एकथरा कुर्ङाइल बगरकोटै सान। ढडानी डुंगरी नौगाउँ उइतले किमौलो, उत्तर दक्षिण बग्दी गाडो पर्छेटा दोमिल्लो। पश्चिम राल्डरे भणार पूर्व सकाइल कोराइल, डडेलधुरा गाउँ बस्तीका इसाइ हालचाल। जिल्लाको सदरमुकाम उच्चारे बीचमा, डिटपड्डी जोगबुढा बाहेक सबै बस्ती गाउँमा। बागबजार टुणीखेला बीच उच्चो किल्ला, सेती है महाकालीसम्म धेकिरनो जिल्ला। खलङ्गा सदरमुकाम अमरगढी किल्ला, हिल स्टेसन सुदूरको डडेलधुरा जिल्ला। टुणीखेल है हिमचुली कतनीका धेकिना, शिवद्वाला रे उग्रतारा घण्टध्वन सुणिना। महाभारत गैरी डोटी टुणीखेला दक्षिण, मनमोहक कति निको रिखोलाको वन। आलताल सलुन कटाल जोगबुढा पन्तुरा, गाईबाद्या मलास नोलो भित्री मधेस सारा। 75% जमिनमी जंगल, तीन लेक नदी नाला यै जिल्ला मंगल।
कति लेखुँ मनमोहक प्रकृतिका कुरा, फलिया चामल जसी मेरी डडेलधुरा। यैं जन्म्या किसान नेता भीमदत्त पन्तजी, डोटेली गीतका साहुकार जनप्रिय एनडीजी। कर्णाली है काली कुमाउँ साम्राज्य जमाउन्या, अजयमेरु राजधानी नागमल्ल रमाउन्या। नौला देवल सुरुङ छनै अजयमेरु हाट, यै जिल्ला शाहीका और 22 छन कोट। मंगलाउ कोट सुरुङ छ पिलकोटा देउल, भौतै ठिया मान्स भ्यालै झगडा न कल। पैकेला डोटेली भाषा स्रष्टा भौतै छन, कति आउना देउडामा कोइ हुक्कामा हुन। महतारी डोटेली भाषा अगाडि बढाउन, नाउँ लेखुँ कै कैको लेखुँ दीर्घजीवी होउन। रक्षा पन्यु गोरा सराद दशैं दुत्या जाँत, होरी रे बार मैना काजबार मनाउनाकी बात। हुड्केली सरम छलिया 22 देउताकी घाई, जाँत बर्यात बजाउना छन् गोरा ननमाई। ऋतु अनुसारका फल बाह्रै मैना मिल्लान, सागपात फसल हुन्या बाहिर पठाउनान। धान गौँ घोगा कोदो फल्लो छ अनाज, तिउन ताउन फल्लोइ बछ हुनेन अभाव। गाजी बाजी पाल्या बर गोरस फसल, घाँस पात फाग्ल वन फसल दखल। साल सिसम खैर टुणी बाँझ बुराउँज सल्लो, हावापानी ठाउँ अनुसार वनस्पति मिल्लो। बाघभालु सुँगुर दुम्सी बानर स्याल चितुवा, हरिण जडायो घोरड थार रे रतुवा। वनका जनावर यिन घरपालतु लै छन, काइँखी काइँखी लेकधुरामी खर्क छनाइ छन। यै जिल्ला अधिक मान्स खेतीपाती गद्दा, भौतै युवा रोजगारकी विदेशतिर धाउना। यो जिल्ला व्यापारकी लेखा पैल्ली बठी आगा, सात जिल्लाका आइत दोकान नुन गुड लैजाएका। यै जिल्लामा सात छन स्थानीय निकाय, निर्वाचन क्षेत्र भण्या एक मात्र सिवाय। यै जिल्लाका गाउँ गाउँमी पुगी गैन गाडी, घर घर पिउन्या पानी छ बिजुली लाडी। अधिकांश सबै वडा स्वास्थ्य चौकी सेवा, जिल्लावासी सम्झिरया यै हो धन पेवा। पड्डाकी क्याम्पस छन चड्डाकीलाई गाडी, घुम्माइ आस्या डडेलधुरा ओ फूलका भाडी, घुम्माइ आया डडेलधुरा ओ फूलका भाडी। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिराइथ्यो। डडेलधुरा विशेष शीर्षकमी। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजी लगायत आजको कार्यक्रमकीलाई भणी आफ्नो रचना कोसेली पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई। सँगै बसिबर सुण्दिया हुनाले तमरलै चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटला बाँकी रचना लेबर। ऐल छुट्टिनौ। नमस्कार।